अब 43 को उमेरमा हिँडिरहेको छु म, ऊ 40 को उमेरमा छ। अगाडिको विगतको दिनहरूलाई एकचोटि आँखा चिम्लेर सोच र याद गर नानु। एउटा नुहाउने बेलामा पनि चिसो पानी बोकेर ल्याएर पनि तिमीलाई मैले यस्तोसम्म सेवा गरेको थिएँ। बिमारी हुँदाखेरिको इलाज गरेको पेपरहरू पनि अझै छ मसँग। त्यो सबै निहालेर हेर, तिमी अलिकति उमेरकै थियौ भने तिमीबाट जन्म हुने थियो भने सायद म पनि यति तडपेर तिमीलाई म खोज्ने गर्ने थिइनँ होला। अब जुन हस्पिटलबाट दिएको पेपरमा भनिएको छ जयजन्म हुँदाखेरि कि तिमी कि चाहिँ सन्तान दुईमा एक चाहिँ तलमाथि हुन्छ भन्ने खालको कुराहरू भएपछि मैले सन्तान जन्माउने अब रहर बन्द गरेको सर। त्यो भएर उसको लागि म धेरै त अब फर्केर आएन भने सिर्फ एक वर्ष जुन 1 तारिकको दिनमा ख्याल गर्नु ल, तर आँसु नझार्नु। आउँदो जुन 1 तारिकभित्रमा फर्केर आयो भनेदेखि मेरो मन मुटुदेखिको लिएर मेरो हृदयको ढोका सदा दिन तिमीलाई खुल्ला छ। तिमी अवश्य पनि आउँछौ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र सदैव तिमीलाई म साथ दिने नै छु। अहिले यो विभिन्न ठाउँमा सायद मिडियाबाट पनि हेरिराख्नु भएको होला साथीभाइहरूले। म एउटा कुरा यो पनि गर्न चाहन्छु, मिडियाद्वारा उहाँहरूले चाहिँ अब पोस्ट गर्नुभयो भने मैले चाहिँ अब फेसबुकमा पब्लिकमा सेयर गर्न सक्छु सक्दिनँ यस्तो कुराहरू होइन, त्यो पनि म हजुरहरूलाई नै जानकारी गराउँछु यतिखेरै। सायद जहाँ भए पनि मानवताको एउटा नाताले यो पीडित व्यक्तिलाई मेरी श्रीमती Usha Tamang, I love you. हेर यो जुनीमा अब बुढेसकालको बेलामा अर्को संसार जोड्नुभन्दा जोडिएको संसारलाई नै जगेर्ना गरेर अगाडि बढ्नु राम्रो। म यही भन्न चाहन्छु। सदैव मेरो मनमुटुमा उसको लागि खुल्ला छ सर। फेरि कहाँ छौ नानु भनेर यसरी नै कुरा गर्दाखेरि निग्रीमा हस्पिटलमा छु भनेर भनिन्। त्यस पश्चात चाहिँ अनि आत्तिँदै भने ओहो टाइम पनि धेरै अफ भइसक्यो, किन यति टाइमसम्म भन्दाखेरि उसले भनिन् कि मैले रिपोर्ट पाएको छैन बाबा भनिन्। त्यसो भएपछि आत्तिँदै मैले कुराहरू गर्दैछु, फेरि ओहो ढिला भइसक्यो, तिमी गाडी बुक गरेर फर्क, होइन भने त्यहाँ बस्ने भयो सिस्टरसँग सल्लाह गर ताकि भोलि रिपोर्ट लिन आउँछु भनेर। त्यसो भन्दाखेरि डक्टर भेटिन्न होला बाबा, अब खोइ के गर्ने भनिन्। त्यस पश्चात मैले फेरि उसलाई चाहिँ एउटा बस्नको लागि चाहिँ सुविधा के भने भने ल ठिकै छ, एक्लै आएको कि दुईजना भन्दाखेरि म एक्लै आएको भनिन्। अलिकति मनमा झसक्क भयो कि ओहो यत्रो टाढो बाटो किन एक्लै आएको भन्दाखेरि अगाडि पनि 3-4 चोटि गइराखेकै छन् दबाई गर्नलाई। त्यो भएको कारणले चाहिँ सबै थाहा छ उसलाई त्यो हस्पिटलको बारेमा। अनि मैले भने सिस्टरसँग भनेर त्यहाँनिर बिरामी रुङ्ने लेडिजहरूसँग चाहिँ सेटिङ भएर बस्नु भन्दाखेरि उसले भनिन् कि बाबा मेरो मोबाइलमा ब्याट्री सकिन लागेको छ भनिन्। त्यो कुरा त्यो अझै पनि मेरो मोबाइलमा कल गरेको रेकर्डहरू सबै छ, जुन दिनदेखिको म उता हिँडेको थिएँ त्यो दिनदेखिको नै अझै रेकर्डहरू छ। जस्तै भिडियो के अरे भोइस कल त छैन, तर यहाँ डाटा चाहिँ सबै पाउन सक्नुहुन्छ। त्यस पश्चात चाहिँ अनि मैले भने उसलाई ल ठिकै छ, बस्ने भए पनि यो तरिकाले बस्नु, जाने भए पनि यो तरिकाले जानु, तिम्रो मोबाइलमा ब्याट्री छैन भने अहिले स्विच अफ गरेर राख, केही छिनमा मलाई डिसिजन दिनु ल, म करिबन नेटले भेट्ने ठाउँमा 8 बजेसम्म बस्छु भनेर चाहिँ माथि अलिकति डाँडामा चाहिँ जानुपर्छ, 15 मिनटको बाटो म बसेको ठाउँमा नेट पक्रिनुको लागि। मेरो भनेको सर अब एउटै थालमा खाने, केही दिन कुनै दिन चाहिँ मैले अलिकति ढिलो 5 बजे 6 बजे मात्रै कल गरेँ भनेदेखि किन यति ढिलो फोन गरेको बाबा भन्दै अब रुने यस्तोहरू छ। सायद म उसको श्रीमानले मैले यति बढाइ चढाइ कुरा गरेको होइन, स्थानीय यहाँको लोकल व्यक्तिहरूसँग पनि तपाईँहरू मिडियाद्वारा पनि अब गएर चाहिँ कुराकानी गरेर अगर पठाइदिनु भन्नुहुन्छ भने म त्यो पनि पठाउन सक्छु। त्यस्तो छ।
दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र आज हामीसँग कुराकानी गर्नका लागि टेलिफोन सम्पर्कमा एकजना इन्डियाबाट नेपाली पीडित व्यक्ति हुनुहुन्छ। उहाँको समस्या के हो, उहाँसँग यस टेलिफोन सम्पर्कमा कुराकानी गर्न चाहन्छौँ। नमस्कार दाइ।
नमस्कार भाइ,
तपाईँको शुभ नाम के हो?
मेरो शुभ नाम दुर्गा कुमार तामाङ हजुर।
तपाईँको समस्या के हो भन्नुहोस् त?
समस्या भनेको सर, म विगत 10 सालदेखिको यो इस्ट जयन्तिया हिल्स मेघालय भारतमा कार्यरत छु कामको सिलसिलामा। यसरी कामकै सिलसिलामा बुढीलाई चाहिँ यहाँ रुम भाडामा राखेर म 10 घन्टा टाढो काममा गएको थिएँ सर। मलाई चाहिँ हल्का फुल्का मेरो बुढीको चाहिँ पेटमा बिमारी छ, यो मलाई राम्ररी थाहा छ।
के बिरामी?
पेट दुख्ने, तल्लो पेट दुख्ने, यो चाहिँ 2018 देखिको समथिङ यस्तो छ। उपचार पनि धेरै गरिसकेँ मैले, लगभग 4-4.5 लाख जस्तो। र त्यो कामको सिलसिलामा म 10 घन्टा टाढो हुँदाखेरि उहाँले चाहिँ मलाई भनेका थिइन् कि मेरो श्रीमतीले, बाबा म एमआरआई गर्नु जान्छु शिलङको निग्रिम हस्पिटल भनेर चाहिँ भनेका थिइन्। मैले भने अब 11 तारिकको बजार मारेर म आइहाल्छु, त्यतिखेर जाउँ भन्ने कुराहरू राख्दाखेरि होइन पहिला नै म जान्छु नि त भन्ने कुराहरू गरिन्। त्यस पछाडि भनेको गएको जुन 1 तारिक ऊ चाहिँ दबाई गर्नु गएछन्, तर मलाई अघिल्लो दिन पनि अब भएन, त्यस्तो कुराहरू केही भएन, म भोलि जान्छु भनेर।
तपाईँसँग सल्लाह, सुन्नुहोस् न, तपाईँसँग सल्लाह नभइकन हिँड्नुभयो?
त्यस पश्चात चाहिँ हजुर सल्लाह नभइकन नै जस्तै दबाई गर्नु जान्छु चाहिँ भनिराखेका छन्, यो दिन जान्छु भनेर।
तपाईँको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको नाम उषा तामाङ हो सर।
अनि?
अनि हजुर त्यहाँदेखिको चाहिँ मैले 1 तारिकको दिन, जुन 1 तारिकको दिन 5:18 उहाँलाई फोन गर्दाखेरि कहाँ छौ नानु भनेर यसरी नै कुरा गर्दाखेरि निग्रिम हस्पिटलमा छु भनेर भनिन्। त्यस पश्चात चाहिँ अनि आत्तिँदै भने ओहो टाइम पनि धेरै अफ भइसक्यो, किन यति टाइमसम्म भन्दाखेरि उसले भनिन् कि मैले रिपोर्ट पाएको छैन बाबा भनिन्। त्यसो भएपछि आत्तिँदै मैले कुराहरू गर्दैछु, फेरि ओहो ढिला भइसक्यो, तिमी गाडी बुक गरेर फर्क, होइन भने त्यहाँ बस्ने भयो सिस्टरसँग सल्लाह गर ताकि भोलि रिपोर्ट लिन आउँछु भनेर। त्यसो भन्दाखेरि डक्टर भेटिन्न होला बाबा, अब खोइ के गर्ने भनिन्। त्यस पश्चात मैले फेरि उसलाई चाहिँ एउटा बस्नको लागि चाहिँ सुविधा के भने भने ल ठिकै छ, एक्लै आएको कि दुईजना भन्दाखेरि म एक्लै आएको भनिन्। अलिकति मनमा झसक्क भयो कि ओहो यत्रो टाढो बाटो किन एक्लै आएको भन्दाखेरि अगाडि पनि 3-4 चोटि गइराखेकै छन् दबाई गर्नलाई, त्यो भएको कारणले चाहिँ सबै थाहा छ उसलाई त्यो हस्पिटलको बारेमा। अनि मैले भने सिस्टरसँग भनेर त्यहाँनिर बिरामी रुङ्ने लेडिजहरूसँग चाहिँ सेटिङ भएर बस्नु भन्दाखेरि उसले भनिन् कि बाबा मेरो मोबाइलमा ब्याट्री सकिन लागेछ भनिन्। त्यो कुरा त्यो अझै पनि मेरो मोबाइलमा कल गरेको रेकर्डहरू सबै छ, जुन दिनदेखिको म उता हिँडेको थिएँ त्यो दिनदेखिको नै अझै रेकर्डहरू छ। जस्तै भिडियो के अरे भोइस कल त छैन, तर यहाँ डाटा चाहिँ सबै पाउन सक्नुहुन्छ। त्यस पश्चात चाहिँ अनि मैले भने उसलाई ल ठिकै छ, बस्ने भए पनि यो तरिकाले बस्नु, जाने भए पनि यो तरिकाले जानु, तिम्रो मोबाइलमा ब्याट्री छैन भने अहिले स्विच अफ गरेर राख, केही छिनमा मलाई डिसिजन दिनु ल, म करिबन नेटले भेट्ने ठाउँमा 8 बजेसम्म बस्छु भनेर चाहिँ माथि अलिकति डाँडामा चाहिँ जानुपर्छ, 15 मिनटको बाटो म बसेको ठाउँमा नेट पक्रिनुको लागि। कुराहरू भएपछि मोबाइल स्विच अफ गरियो। मैले ठिक 1 घन्टा पछाडि 6:17 कल गर्दाखेरि मोबाइल स्विच अफ। त्यहाँबाट झन्डै झन्डै 12-15 चोटि कल गरेँ होला सर मैले।
तपाईँसँग सम्बन्ध के थियो?
एकचोटि पनि
श्रीमतीसँग सम्बन्ध कस्तो थियो?
मेरो भनेको सर अब एउटै थालमा खाने, केही दिन कुनै दिन चाहिँ मैले अलिकति ढिलो 5 बजे 6 बजे मात्रै कल गरेँ भनेदेखि किन यति ढिलो फोन गरेको बाबा भन्ने अब रुने यस्तोहरू छ। सायद म उसको श्रीमानले मैले यति बढाइ चढाइ कुरा गरेको होइन, स्थानीय यहाँको लोकल व्यक्तिहरूसँग पनि तपाईँहरू मिडियाद्वारा पनि अब गएर चाहिँ कुराकानी गरेर अगर पठाइदिनु भन्नुहुन्छ भने म त्यो पनि पठाउन सक्छु। त्यस्तो मेरो श्रीमती 100मा 100 म विश्वास गर्न चाहन्छु, त्यस्तो खालको धन्दा त्यस्तो व्यवहारको चाहिँ छैन भनेदेखि यहाँको जति पनि उहाँलाई चिन्ने व्यक्तिहरूले पनि 100मा 99 चाहिँ उहाँलाई पनि मार्क दिनु सक्नुहुन्छ कि यो व्यक्ति सही हो भनेर।
श्रीमती हराएको कति दिन भयो?
त्यस्तोसम्म छ सर।
श्रीमती हराएको कति दिन भयो?
आज जुन 1 तारिक त्यस्तो भएदेखिको म उहाँबाट जुन 3 तारिक आएँ सर, त्यहाँबाट खोज तलासमै आजसम्म अब हिँडिराखेकै नै छु। भनेपछि समथिङ 34-35 दिन भइसक्यो।
कहाँ कहाँ जानुभयो खोज्न?
मैले यो आसामको क्वारी भन्छ त्यो ठाउँमा जुन अब मेघालयमा अलिकति कोइलाको काम गर्ने व्यक्तिहरू जहाँ जहाँ चाहिँ अब थरिएर बसेका छन् त्यो त्यो ठाउँमा चाहिँ मैले धेरै ठाउँ खोजेँ सर। आफन्तजनहरू त अब गाउँको त यहाँ खासै छैन र जहाँ जहाँ मेरो साथीहरू भएको ठाउँमा कन्ट्याक्ट नम्बरदेखि लिएर अहिले जति छ समथिङ 300वटा नम्बर सानो मोबाइल हो उसले चलाउने, त्यसैमा नम्बरहरू पनि गए बापत पनि फेरि मैले कलेक्सन त गरेँ, सबै साथीहरूलाई भेटाइरहेको छु, कन्ट्याक्ट नम्बर लिइरहेको छु, तर कसैले पनि देखेँ भन्दैन। मलाई लाग्छ त्यो दिन हिँडेको दिन चाहिँ कोही छोरा मान्छे आएको थियो अरे त्यहाँनिर।
तपाईँ चिन्नुहुन्छ?
मैले मेरोमा म चिन्न सक्दिनँ सर त्यो व्यक्ति। अब मैले त्यस्तो गेस पनि म गर्न चाहन्न पनि। म एउटा सही रास्तामा हिँड्छु भने मेरो श्रीमती पनि सही रास्तामा हिँड्ने बाटोमा हिँड्नको कारणले गर्दाखेरि त्यस्तो म नजरले कहिले पनि म हेर्न सक्दिनँ कुनै पनि व्यक्तिलाई सर।
ठिक छ, ओके। तपाईँलाई के लाग्छ तब श्रीमती त्यति बेला तपाईँसँग हुनुहुन्न होइन केही दिनदेखि, के लाग्छ?
हजुर
अब तपाईँ भन्दै हुनुहुन्छ मेरो श्रीमती नाजायज सम्बन्ध राखेको छैन, मलाई विश्वास छ भन्नुहुन्छ, कहाँ जानुभयो होला त?
हजुर। अब शङ्खामा कसैको अब आत्माभित्र त पस्न हेर्न सकिन्न सर। कुनै व्यक्तिले त्यस्तै नजरले हेरेर चाहिँ अब अहिलेको जमानामा अझै पनि ताजै छ यो धामी झाँक्रीदेखि लिएर अब पण्डितहरू यो शास्त्र विज्ञानहरूमा पनि अब ताजै छ। कसैले त्यस्तो गरिएको छ भनेर चाहिँ मैले पनि कतै कतै अब देखाएँ धामी झाँक्रीहरूलाई पनि, उसलाई चाहिँ टुनामुना गरेर लगिएको छ भनेर भन्छन्। अब करिबन पनि एक दिन बराबरको 6देखि लिएर 8 चोटिसम्म कल गरेको गर्छ सर मसँग। घरि श्रीमतीले गर्छ त घरि मैले कल गर्छु 2 बजेदेखि लिएर समथिङ 8 बजेसम्म। त्यस्तो मान्छे अहिले आएर मलाई यत्रो दिनसम्म एक कल पनि फोन नगर्नेको कारणले गर्दाखेरि सायद यहाँ केही गडबड पक्कै पनि छ जस्तो लागेको छ। र मैले चाहिँ हजुरहरूप्रति चाहिँ अलिकति हात फैलाउन खोजेको कारण पनि यही हो। मिडियाद्वारा चाहिँ केही छिटो पत्ता लाग्छ भन्ने पनि अब सुनेको पनि छु। त्यो भएर हजुरहरूलाई मैले सम्पर्क गरिराखेको छु सर धेरै दिनदेखि नै।
अनि ठिक छ, नरुनु होला, सम्हाल्नु होला आफूलाई होइन। हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्छौँ नि,
हजुर सर, अब एउटा चक्लेट मैले खाँदा पनि बाबाले एक्लै खायो भन्ने कुरा राख्दाखेरि त्यो मुखबाट निकालेर मैले उसको मुखमा लगाइदिँदाखेरि फेरि मैले भन्ने गर्थेँ कि नानु तिमीले त मलाई त देऊ न त, फेरि कप्पै खायौ त भन्दाखेरि ओहो तपाईँले राख्नु त भएन भनेर उसको मुखको चक्लेट फेरि मलाई केही छिन चुस्नको लागि दिएर अलिकति टोकेर खाएर फेरि त्यो रिटर्न खुवाउने हाम्रो यस्तो सम्बन्ध यति न्यानो माया
नरुन्नु। ठिक छ, ओके, नरुनु न, ठिक छ, हामी गर्छौँ नि। जस्तो तपाईँको फ्यामिलीमा श्रीमान श्रीमती बाहेक छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ।
कहाँ हुनुहुन्छ छोराछोरी?
मेरो छोरीहरू हुनुहुन्छ उदयपुर चौदण्डी नगरपालिका वार्ड नम्बर 1 मा हुनुहुन्छ। मेरो ठुलो छोरी भनेदेखि सानो छोरी दमकमा भाइको घरमा बसेर पढ्छ। सम्पर्क गरिरहेको छु, अनलाइनमै आएको छैन भाइहरू पनि, छोरीसँग पनि बोल्नु पाएको छुइनँ। र मैले ससुरालीहरूलाई पनि मैले यो कुरो खुलस्त रूपले भन्नु सकेको छुइनँ कि अब यहाँ कानुनी रूपमा चाहिँ मैले अलिकति प्रोसेस गर्दाखेरि यहाँको व्यक्तिहरूबाट
अनि तपाईँले किन भन्नु भएन? तपाईँसँग त राम्रो थियो सम्बन्ध, अनि किन भन्नु भएन ससुरालीमा?
कन्ट्याक्ट नम्बर छैन सर एक त फेरि, त्यो भएर मैले दाईलाई सूचना दिएको छु कि दाईले भान्जालाई कल गरेर यसरी यसरी वहाँनिर चाहिँ यो कानुनी पहलमा गएन भने मलाई भोलि केस लगाइदिनुहुन्छ सायद उहाँहरूले, यो पनि सोचेको छु। विभिन्न मिडियादेखि लिएर यो सबै अब कुरा छ।
होइन, यस्तो छ फेरि, अब तपाईँले एक प्रकारको अभिव्यक्ति दिइरहनु भएको छ मिडियामा होइन, मेरो चाहिँ राम्रो सम्बन्ध थियो, श्रीमतीलाई मैले पनि कुट्ने पिट्ने केही गरेको थिएन, एकदम हाम्रो माया मोह थियो भन्नुहुन्छ।
मैले यता
बा तपाईँले कुटपिट गरेर उहाँ हिँड्नुभएको हो कि?
यो बारेमा चाहिँ अझै पनि डिटेल कुराहरू तपाईँले भिडियो मार्फत पनि पठाइदिनु भन्नुहुन्छ भनेदेखि म जहाँ बसेको छु कति निसापानी खान्छु भनेर त्यहाँहरूको व्यक्तिहरूसँग दोहोरो कुरा पनि गर्नु सक्नुहुन्छ सर। म निसापानी पनि अब खान्न, मलाई निसा चिज भनेको सिर्फ सादा हो मैले खाने, अनि कुवाई र पान भन्छ यहाँको लोकल व्यक्तिहरूले खाने, त्यस्तो युज गर्छु। तपाईँले अगर त्यो ठाउँमा गएर त्यसको डिटेल पनि हामीलाई भिडियो गरेर पठाइदिनु भन्नुहुन्छ भने म पठाइदिन्छु। एक दिनसम्म कुटपिट पनि छैन। अर्को भनेदेखि गाउँबुढा भन्छ हाम्रो नेपालको चाहिँ वडा अध्यक्ष जस्तो व्यक्तिहरू, उहाँहरूसँग पनि राम्ररी अब रिलेसन छ।
उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूसँग जानुभयो होला नि।
बिरामी हुँदाखेरि उहाँहरूसँग गएँ, तँलाई अगर केही कानुनी रूपमा अप्ठ्यारो पर्छ भने यहाँबाट कागजपत्र पनि दिन्छु। अब यसरी यसरी हिँडेको, जुन गाडीमा हिँडेको थियो त्यो गाडीवालालाई पत्ता लगाएर सोद्धाखेरि शिलङको पोलो भन्ने ठाउँसम्म उत्रेको छ, एकजना छोरा मान्छे एकजना छोरी मान्छे भनेर चाहिँ अब भन्यो। मैले मेरो बुढीको फोटो देखाउँदा यही हो छोरी मान्छे, छोरा मान्छे चाहिँ अलिकति रक्सी बनाउँथ्यो, बुढो बुढो छ, 50 सालभन्दा माथिको उमेरको भनिएको छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो लागेको छ सर।
ठिक छ, तपाईँ इन्डिया बस्नुभयो कति भयो?
सायद कोही म 10 साल भयो सर यतातिर एकै ठाउँ बसेको थिएँ, तर आउँदै जाँदै आउँदै जाँदै गरेको 6 वर्ष समथिङ भयो घर ननिक्लेको चाहिँ। नानीहरू अब उहाँ घर पुऱ्याए पछाडि चाहिँ खालि खर्चहरू पठाउने, अस्ति फेब्रुअरी 24 तारिक मात्रै पनि यहाँबाट खर्चहरू पठाइदिएको छु। त्यही भएर मेरो श्रीमतीसँग धेरै खर्च पनि छैन यो बेलामा।
तपाईँको श्रीमती निरन्तर 10 वर्षदेखि तपाईँसँग हुनुहुन्छ कि पछि जानुभएको?
निरन्तर 10 वर्षदेखि नै, अझ अगाडि पनि हो। अब मतलब सँगै बसेको चाहिँ यहाँनिर अब 10 वर्ष भइसक्यो आजसम्म। हो, हप्ता दिन भनेको टाढो वरपर कतै काम गरिन्छ र धेरै टाढो छुटेर काममा गएको पनि 9 हप्ता, 9 हप्ता भएको थियो। त्यस्तो हाम्रो रिलेसन अब किन यसरी टुट्यो?
ठिक छ, सम्हाल्नु होला आफूलाई है।
हजुर, बाँच्न नै धेरै गाह्रो भइरहेछ हजुर। अनि त्यो भएर मिडियाद्वारा पनि अब पत्ता लाग्छ कि भन्ने पनि उ गरेको छु। छोरीहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहेको, तर किनभने अनलाइनमै आएको छैन उहाँहरू। अब मेल ब्यालेन्स लगाएर सायद आज म कन्ट्याक्ट गर्छु होला छोरीहरूलाई पनि।
तपाईँको छोराछोरीसँग चाहिँ कन्ट्याक्ट भएको छैन अहिले?
मैले किनभने म आफै यस्तो तडपेर हिँडेको छु भने अब छोरीहरूले चाहिँ दिनमा 3-4 चोटि फोन गर्यो भने सायद मलाई जिउनु धेरै गाह्रो हुन्छ होला जस्तो लागेर मैले अलिकति यहाँको टाठो बाटोदेखि लिएर भनौँ अब अलिकति जान्ने बुझ्नेहरूसँग पनि मैले यो कुरा राखेँ। धेरैले भन्छ यसरी नतडपी, सायद एक दिन पश्चाताप हुन्छ, ऊ अब अवश्य आउँछ भन्छ होइन।
ठिक छ, उहाँले जाने बेलामा के के लानुभएछ त होइन? आर्थिकका कुराहरू के के लानुभयो, के लानुभयो भन्नुहोस् त?
हेलो सर।
हजुर हजुर, भन्नुहोस् त।
हजुर भन्नु।
तपाईँको श्रीमतीले जाने बेलामा के के लिएर जानुभएछ त भन्नुहोस् त? के लानुभयो?
उहाँको कपडाहरू भनेको एउटा पुरानो कपडाहरू पनि एक टुक्रा पनि छैन।
अँ
हजुर, जस्तै अब यहाँ बस्दाखेरिको मेरो अब कुखुराहरू अब छ 40-50वटा कुखुराहरू हुँदाखेरि पनि त्यो कुखुरा पनि नजिकै एउटा खसिनी भन्छ यहाँको, त्यहाँ बिहे गरेर बस्ने एउटा नेपाली भाइ छ, उहाँकोमा लगेर राखिएको रहेछ र केही
अँ बेचेको हो कि राखेको हो?
राखेको छ। अनि केही सामान पनि उसले, मैले हेर्दाखेरि केही सामान पनि छैन, उसले लगेर गएको छ। नेपाल जाने भए त्यस्तो खालको सामान नलानु पर्ने, पानी खाने गिलेन अनि तातो पानी खाने जगहरू, ओढ्ने ब्ल्याङ्केट ठुलो छ 3000-3200को, त्यो पनि लगिएको छ भने अब स्पोन, तन्ना, तकिया यस्तोहरू अब लिएर गएको कारणले कतै रुममा चाहिँ छुपाएर राखिएको छ भन्ने।
ठिक छ, अब तपाईँ यति बेला होइन न्याय माग्दै मिडियामा आउनु भएको छ, के भन्नुहुन्छ त?
हजुर सर,
अब तपाईँको श्रीमतीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने के भनेर तपाईँ सामु फर्काउनुहुन्छ भन्नुहोस् त?
मेरो लागि अब 43को उमेरमा हिँडिरहेको छु म, ऊ 40को उमेरमा छ। अगाडिको विगतको दिनहरूलाई एकचोटि आँखा चिम्लेर सोच र याद गर नानु, एउटा नुहाउने बेलामा पनि चिसो पानी बोकेर ल्याएर पनि तिमीलाई मैले यस्तोसम्म सेवा गरेको थिएँ। बिमारी हुँदाखेरिको इलाज गरेको पेपरहरू पनि अझै छ मसँग। त्यो सबै निहालेर हेर, तिमी अलिकति उमेरकै थियौ भने तिमीबाट जन्म हुने थियो भने सायद म पनि यति तडपेर तिमीलाई म खोज्ने गर्ने थिइनँ होला। अब जुन हस्पिटलबाट दिएको पेपरमा भनिएको छ जयजन्म हुँदाखेरि कि तिमी कि चाहिँ सन्तान दुईमा एक चाहिँ तलमाथि हुन्छ भन्ने खालको कुराहरू भएपछि मैले सन्तान जन्माउने अब रहर बन्द गरेको सर। त्यो भएर उसको लागि म धेरै त अब फर्केर आएन भने सिर्फ एक वर्ष जुन 1 तारिकको दिनमा ख्याल गर्नु ल, तर आँसु नझार्नु। आउँदो जुन 1 तारिकभित्रमा फर्केर आयो भनेदेखि मेरो मन मुटुदेखिको लिएर मेरो हृदयको ढोका सदा दिन तिमीलाई खुल्ला छ। तिमी अवश्य पनि आउँछौ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र सदैव तिमीलाई म साथ दिने नै छु। अहिले यो विभिन्न ठाउँमा सायद मिडियाबाट पनि हेरिराख्नु भएको होला साथीभाइहरूले। म एउटा कुरा यो पनि गर्न चाहन्छु, मिडियाद्वारा उहाँहरूले चाहिँ अब पोस्ट गर्नुभयो भने मैले चाहिँ अब फेसबुकमा पब्लिकमा सेयर गर्न सक्छु सक्दिनँ यस्तो कुराहरू होइन, त्यो पनि म हजुरहरूलाई नै जानकारी गराउँछु यतिखेरै। सायद जहाँ भए पनि मानवताको एउटा नाताले यो पीडित व्यक्तिलाई मेरी श्रीमती Usha Tamang, I love you. हेर यो जुनीमा अब बुढेसकालको बेलामा अर्को संसार जोड्नुभन्दा जोडिएको संसारलाई नै जगेर्ना गरेर अगाडि बढ्नु राम्रो। म यही भन्न चाहन्छु। सदैव मेरो मनमुटुमा उसको लागि खुल्ला छ सर, दरबार ढोका।
ठिक छ, अब आफूलाई सम्हाल्नु होला होइन।
यो कुरा राख्न चाहन्छु सर।
हामीले मिडियाको तर्फबाट गर्ने सहयोग हामी सदैव गर्छौँ होइन।
हजुर सर,
सम्हाल्नु होला है आफूलाई।
हजुर सर, सम्हाल्नेछु सर। अब कोसिस गर्नेछु सकभर एक वर्षसम्म त पक्कै पनि कुरेरै रहन्छु। सायद मिडियाद्वारा मैले कुनै लेख लेखेको छु, त्यो पनि म तपाईँहरूलाई अहिले सेन्ड गरी पठाउँछु, सक्नुहुन्छ भने त्यो पनि जायजको रहेछ भनेदेखि पोस्ट गरिदिनु होला। मैले उसको लागि लेखेर तयार पारेको छु, म पोस्ट गरी पठाउँछु, हजुरलाई सेन्ड गरी पठाउँछु, हेर्नुहोस्, चित्त बुझ्ने खालको रहेछ भने पोस्ट गरिदिनु होला भन्न चाहन्छु सर।
हस् त, हस् हस्। हस् त, नमस्कार।
नमस्कार सर। हजुर।